सरकारले हेप्न सक्ने भनेको हामी जस्ता गरिबलाई नै त हो दिदी, धनीलाई त कसले के गर्न सक्छ र?
हामीले सत्य तथ्य राम्रो नराम्रो कुराहरू छुट्याउन सकिने, देख्न सकिने भनेको नै हामीले आँखाबाट हो, हो नि, होइन? सो आज हामी कुरा गर्दैछौँ नयाँ नेपाली मुभी आँखाको बारेमा। So all right guys, welcome back again सबैजनालाई फेरि पनि मेरो new another reaction video of Nepali movie आँखाको बारेमा। सो this मुभीको टिजर चाहिँ युट्युबमा ड्रप भइसकेको छ। सो यो टिजरको ब्यानर हेरिरहँदाखेरि होइन, म के भन्न चाहन्छु भन्दाखेरि I saw there is a two character होइन, एन्ड उनीहरूलाई हेरिरहँदा यो ब्यानरबाट हेरिरहँदाखेरि they want something होइन, तिनीहरू चाहिँ केही केही चाहन्छन् एन्ड आफ्नो भविष्य पछि उनीहरू लागिरहेका छन्। ओके, केही छैन, यो टिजर हेरौँ अनि फेरि टिजर हेरिसकेपछि फेरि हामी यो मुभीको बारेमा कुरा गर्नेछौँ। Okay, without any delay let's enjoy the show. Check out Music Nepal presents. Okay, dedicated to loving father है।
यो बस्तीलाई श्राप नै लागेको छ। यो ठाउँमा जो आउँछ यहाँबाट उम्किनै सक्दैन।
लामा सिनेमाज।
व्यवस्था त राम्रै गरेर बसेको रहेछ त।
ओके, सुकुम्बासी बस्तीमा चाहिँ
बर्खामा पालबाट पानीहरू पनि चुहिन्छ।
खोलाको किनार भनेको त नदीको भर जमिन हो।
हो नि।
खोलाले छोडेको भागलाई यसरी संरक्षण गरेर बस्छन् भने सरकारले किन टाउको दुखाइरहनु पर्ने?
सरकारले हेप्न सक्ने भनेको हामी जस्ता गरिबलाई नै त हो दिदी, धनीलाई त कसले के गर्न सक्छ र?
एक्चुअली पोइन्ट हो नि होइन। यहाँ सुन्ने लाइन हो, एक फेरि सुनौँ है।
खोलाको किनार भनेको त नदीको भर जमिन हो। खोलाले छोडेको भागलाई यसरी संरक्षण गरेर बस्छन् भने सरकारले किन टाउको दुखाइरहनु पर्ने?
हो नि।
सरकारले हेप्न सक्ने भनेको हामी जस्ता गरिबलाई नै त हो दिदी, धनीलाई त कसले के गर्न सक्छ र?
ओहो, यो लाइनले मन छुन्छ है, यो लाइनले भन्छु। सरकारले हेप्न सक्ने भनेको हामी जस्तो गरिबलाई त हो नि, धनीलाई के गर्न सक्छ अरे। Inspired by true events. Yes sir, this is really really true events. This is really really true story. Okay, हातमा प्लास्टिकको बोतल छ एन्ड हातमा प्लास्टिकको बोतल, पछाडि कुर्सी एन्ड then त्यो खोलाको बार छ त्यहाँनिर होइन, अनि ड्याङ ड्याङ पिटेको। बट यो साउन्ड is like फलाममा फलामै हाने जस्तो जुन एउटा साउन्ड आउँछ नि, त्यो साउन्ड एड भएको छ यहाँ चाहिँ होइन। एनिवे, एन्ड यो सिन हेर्दाखेरि लाइक हुन्छ नि, फ्रस्ट्रेट भएर चाहिँ म्या के गर्ने भनेर पुरा ड्याम किड्याम पिट्दै हिँडिरहेको क्या, अब के गर्ने त भने। Okay, continue.
यो साला भाग्य भन्ने चिज पनि कता कता भागिरहेछ हौ।
बोलिराम है।
निस्कि यहाँबाट, अन्त्य गएर कुरा गर।
ल यहाँ बस्नु।
यिनीहरूले गर्दा यो सहर गनाइसक्यो।
ओ no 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 no, John Yonjan. ल, this is धनी छ, धनीहरूको माहौल होला सायद। ओ my God है, दिस आँखा भन्ने मुभी is all about चाहिँ मेरो विचारमा होइन, धनी र गरिबलाई छुट्याइएको छ होइन, गरिबलाई गर्ने एउटा जुन प्रकारको बिहेभ हुन्छ त्यो छुट्याइएको छ। And this all main theme चाहिँ के छ भन्दाखेरि यो मुभीको एउटा सुकुम्बासी बस्ती छ होइन, सुकुम्बासी बस्तीमा बस्ने मान्छेहरूको एउटा हुन्छ नि डेली लाइफ होइन, उनीहरूको लाइफ स्टाइल होइन, अनि उनीहरूमाथि गरिने सरकारको दबाब होइन, अनि उनीहरूलाई दिने सरकारको सुविधा त जिरो होला सायद होइन, तर उनीहरूलाई दुःख दिने सरकारको त्यो रणनीति होइन, अनि यस्ता यस्ता कुराहरूलाई एउटा true events, inspired by true events भनेर लेखेको छ त्यहाँनिर। Not inspire, it's really true story हो यो चाहिँ, एकदम हामीले देखिएको कुराहरू हो क्या। That's why this movie name is आँखा। देखेको कुराहरूलाई नै टक्क बनाइएको मुभी हो आँखा होइन त।
एउटा सुकुम्बासी बस्तीमा के हुन्छ होइन, अनि सुकुम्बासी बस्तीमा बस्ने मान्छेहरूको प्रति होइन अरू धनाढ्यको सोच के हुन्छ भन्ने कुराहरूलाई पनि देखाइएको छ यहाँ चाहिँ होइन। It's like really good movie मेरो विचारमा है। सो धेरै मुभीहरू छन्, एक्सन मुभी, कमेडी मुभी, धेरै मुभीहरू हामीले देख्छौँ नि त होइन। But this is a true based on true story, this आँखा भन्ने मुभी है। So this movie release on Asoj 11 गते नेपालभरको हलभरि प्रदर्शन हुँदैछ। सो प्लिज जानुहोस्, हेर्नुहोस् होइन, के हुँदो रहेछ त। मैले पनि धेरै कुराहरू भन्ने गर्छु नि पहिले, नेपाली मुभीहरू भनेको चाहिँ हाम्रो समाजमा घटेको यथार्थ होइन, यथार्थ घटनाहरूलाई चाहिँ टक्क समेटेर बनाइएको मुभी हुन्छ नेपाली मुभी। एन्ड this आँखा is next level, किनभने यो अहिले प्रेजेन्टमा भएको प्रब्लमको यो हो कि this movie होइन, सानो सानो कुराहरूलाई जोडेर बनाइएको छ यो मुभी है। सो गाइज, यति भन्दै आजको यो मुभीको रियाक्सनलाई यहीँ इन्ड गर्दै, so we will meet soon again in my next new reaction video, and त्यति बेलासम्म टेक केयर अफ yourself है।